हुन्छ, एकदमै राम्रो कुरा आयो। जस्तै हाम्रो मानव अधिकारको चाहिँ विश्वव्यापी घोषणापत्र छ नि, जुन 1948 डिसेम्बर 10मा गरिएको, त्यसमा चाहिँ सम्पूर्ण मानव अधिकारले चाहिँ स्वतन्त्रपूर्वक आफ्नो व्यक्तित्वको विकास गर्न पाउँछ भनेको छ नि। तपाईँलाई यो समाज सेवामा हिँडिराख्दा अथवा मानव अधिकारको कुरा गरिराख्दा के त्यो कार्यान्वयन भयो जस्तो लाग्छ?
कार्यान्वयन भएको छैन। तपाईँको विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने जस्तै तपाईँको यो महिला अधिकारको लागि चलेको यो तपाईँको यो आन्दोलन कति भयो भने 50-60 वर्ष भइसक्यो होइन। अहिलेसम्म पनि कति ग्याप छ नि त होइन। महिलाहरू अझै पनि बुढाको कुटाइ खाएर बस्नु परिरहेको छ होइन, बुढाको दबाबमा बस्नु परिरहेको छ, बुढाको आशमा बस्नु परिरहेको छ भन्दाखेरि झन् यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जुन चाहिँ एलजिबिटिक्यू समुदायको व्यक्तिहरू, समलिङ्गी तथा तेस्रो लिङ्गी व्यक्तिहरू चाहिँ पछाडि नै परेको अवस्था छ। जस्तै हाम्रो नेपालमा यो आन्दोलन चलेको भनेको 21-22 वर्ष भयो, तर पनि प्रोपरली भएको छैन, भइरहेको छ तर केही हदसम्म। जस्तै मैले आफ्नो समुदायको लागि काम गरेको 7-8 वर्ष भइरहेको छ होइन। यसको दौरानमा भनेको मैले धेरै चेन्जेसहरू पनि पाएको छु, तर अहिलेको हाम्रो समुदायमा मेन्टल हेल्थको चाहिँ एकदम इस्युज आइरहेको छ। त्यो कारण भनेको समाज, राज्य र यो देश हो होइन। यो चाहिँ सबै हामी जिम्मेवारी हुनुपर्छ र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जति पनि हक अधिकारको लागि चाहिँ तपाईँ यो एलजिबिटीको जोसुकै गरोस् होइन, यो भनेको हाम्रो एउटा सामाजिक मुद्दा हो र यसलाई सबैले मिलेर लग्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ। जस्तै तपाईँको आज सन्तान आज छैन होला अथवा नखुलेको होला, खुल्न सकिरहेको छैन होला, त्यसले गर्दा चाहिँ तपाईँको सन्तानमा के थाहा भोलि जन्मिन सक्छ। त्यही भएर हरेकलाई यो एउटा सामाजिक मुद्दा हो र यसलाई सबैले मिलेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग।
हुन्छ, यहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो। यो चाहिँ हाम्रो भयो संविधान र विश्वव्यापी घोषणाको कुरा। अर्को कुरा चाहिँ के छ भने अहिले राजनीतिमा पनि हामीले हेर्छौँ नि त होइन, महिलाको आरक्षण कोटा, पिछडिएको क्षेत्रबाट आरक्षण कोटा अनि अपाङ्गता भएका व्यक्तिहरूको आरक्षण कोटा, यस्तो विभिन्न आइरहेको बेलामा तपाईँलाई चाहिँ यो तपाईँहरूको कम्युनिटीबाट चाहिँ त्यस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अफकोर्स लाग्छ। अहिले हामीले जस्तै यो हाम्रो ब्लु रामायण सोसाइटी यो संस्था खोलेको भनेको 20-21 वर्ष भइसक्यो होइन। यसको हाम्रो एडभोकेसीको मेन एजेन्डा नै त्यही हो। जस्तै तपाईँको जस्तै तपाईँले स्वतन्त्र रूपमा बाँच्न पाउनु पऱ्यो, उसले मानव अधिकारको उपयोग गर्न पाउनुपर्छ, कसैलाई पनि विभेद हुनु हुँदैन। जस्तै तपाईँ एउटा भनौँ न, तपाईँले आफ्नो जेन्डर एक्सप्रेसन गरिराख्दा, आफ्नो सेक्सुअल ओरिएन्टेसन भनिराख्दाखेरि चाहिँ किन सहजै स्वीकार्दैन? जस्तै तपाईँको कति अशिक्षित व्यक्तिहरू पनि, अशिक्षित व्यक्तिहरूले बरु बुझिरहेको अवस्था, तर जो शिक्षित जुन राम्रो अदामा बसिरहेको सरकारी निकायको व्यक्तिहरू अथवा अरूले चाहिँ यो यसलाई सहज रूपमा स्वीकार्न सकिरहेको छैन। जस्तै तपाईँको जुन चाहिँ नियम नीतिहरू जति हामीले जस्तै अहिले फर इक्जाम्पल जस्तै हाम्रो यो बालेन शाहले फर्स्टमा जति हामीले उहाँहरूको भनौँ न राम्रो कामको एप्रिसिएट गर्छौँ, गर्न पनि पर्छ। तर तपाईँले जुन सार्वजनिक शौचालयमा गर्दाखेरि चाहिँ एकचोटि पहिले चाहिँ महिला र पुरुष भनेर मात्रै टोइलेट छुट्याइयो कि भनेपछि जोबाट हामीले एक्सपेक्ट गरेको हुन्छ त्यो युवा नेताबाट, तर उहाँबाट त्यो एक्सपेक्टेसन भन्दा भर्सेस रियालिटीमा अलिकति डिफ्रेन्ट आयो। तर पछिबाट हामीले यसमा पनि एडभोकेसी गरेर उहाँलाई अलिकति जानकार गरेर केही सार्वजनिक जस्तै तपाईँको टोइलेटहरूमा पनि चेन्जेस चाहिँ आएको, जस्तै मेल फिमेल अथवा जेन्डर इक्वालिटी अथवा जेन्डर अल भनेर हुनु पऱ्यो, त्यस्तो त्यस्तो कुराहरूमा। र हामीले जुन चाहिँ यो सरकारी जागिरको रूपमा पनि कोटा छुट्याउनुपर्छ भनेको चाहिँ छ। अहिले तपाईँको बागमती के अरे यो तराई एरियाको ठ्याक्कै बिर्सेँ, यता लुम्बिनी साइडमा चाहिँ 1% चाहिँ जो तेस्रो लिङ्गी महिला अथवा ओदर्सको बक्सलाई चाहिँ दिने भनेको छ, तर पनि अझै व्यावहारिक रूपमा चाहिँ त्यो दिन सकेको छैन। र यो चाहिँ सरकारको सबैको ध्यान आकर्षण हुन जरुरी छ। यो सबै सामाजिक इस्यु हो र यसलाई हामीले सँगै मिलेर लग्यो भने मात्रै हुन्छ। र नेपालको अलायन्स जो लिडरहरू जो चाहिँ आफूलाई एक्टिभिस्टमा लागिरहेको, एक्टिभिजममा लागेकोहरू जुन छ, त्यस उनीहरूको पनि के ग्याप छ भने जस्तै मैले एलजिबिटिआईको अथवा जेन्डर इक्वालिटीको लागि काम गर्ने भनेर चाहिँ आफूलाई त्यो लिडर, अथेन्टिक लिडर, एउटा त्यो लिडरको रूपमा राख्छ, आफ्नो प्रोफाइल बनाउँछ, तर प्र्याक्टिकली व्यावहारिक रूपमा चाहिँ जेन्डर इक्वालिटी भन्छ चाहिँ महिला पछि परेको भन्ने मात्रै बुझाइछ कि। तर जेन्डर इक्वालिटी कि त तिमी महिला फेमिनिस्ट मात्रै भन, यदि तिमी जेन्डर इक्वालिटी लैङ्गिक समानताको लागि गर्छौ भने तिमी पुरुषको लागि पनि लड्नुपर्छ। यो समाजमा पुरुष पनि बलात्कार भइरहेको छ अथवा तेस्रो लिङ्गी महिला ओदर हरेक व्यक्तिहरू बलात्कार हुनसक्छ, हरेक व्यक्ति पछि परेको हुनसक्छ। कतिपय महिलाहरूले पनि पुरुषलाई बलात्कार गरिरहेको अवस्था छ। यो सुन्दा चाहिँ मान्छेहरू अचम्ममा परिरहेको हुन्छ, जुन गलत हो। यसलाई चाहिँ हामीले जो कोही व्यक्ति पनि बलात्कारमा पर्न सक्छ, जो कोही व्यक्ति पनि अन्यायमा पर्न सक्छ, घरेलु हिंसा पुरुषलाई पनि हुन्छ, महिलालाई मात्रै हुन्छ भनेर यहाँ चाहिँ महिलाको इस्युजलाई चाहिँ महिला चाहिँ पछाडि परेको, महिलाले चाहिँ दुःख पाएको, महिला चाहिँ पछाडि परेको भन्यो भने चाहिँ हाई हाई गरेर ताली पड्काउने चलन छ। तर जो पुरुष अन्यायमा पर्छ, जो आफ्नो न्याय खोज्छ भने त्यसलाई नामर्दको एउटा निशाना, एउटा ट्याग लगाइन्छ भने त्यो गलत हो। त्यही भएर हामीले यो सोचलाई बदल्नुपर्छ र चाहिँ महिला पुरुष जेन्डर इक्वालिटीको लागि काम गर्छु भनिन्छ भने भन्छ भने सबैजना यसमा चाहिँ लाग्नुपर्छ। महिला पुरुष ओदर अथवा यो भित्रको डाइभर्सिटीलाई हामीले स्वीकार्नुपर्छ भन्ने।
एकदमै राम्रो भोइस चाहिँ हजुरले उठाउनु भएको छ। म पनि एउटा सोसल वर्कर नै हो, त्यही भएर मैले हजुरलाई यो सोसल रिलेटेड क्वेसनहरू गरेँ। अन्त्यमा चाहिँ अहिले भर्खरै हाम्रो प्रधानमन्त्रीमा केपी शर्मा ओली फेरि नियुक्ति हुनुभएको छ, उहाँलाई के म्यासेज दिन चाहनुहुन्छ?
म्यासेज मैले दिइराख्नुभन्दा पनि म तपाईँलाई यो समाजमा कस्तो कस्तो व्यक्तिहरू छन् र कस्तो कस्तो मान्छेहरू चाहिँ पछाडि परिरहेको छन् तपाईँले अध्ययन गर्नु। तपाईँको रिसोर्सहरू धेरै छ, जस्तै तपाईँले चाह्यो भने समाजमा पछाडि परेको व्यक्तिहरूलाई अगाडि ल्याउन सकिन्छ। जस्तै तपाईँको फर इक्जाम्पल नेपालको एकदमै पछाडिएको अहिले को छ राउटे समुदाय छ होइन, यस्तो व्यक्ति राउटेको जाति हिसाबले पछाडि परेको छ, उनीहरू अहिले मदिरापनमा चाहिँ एकदम लागिरहेको छ, स्वास्थ्य अवस्था बिग्रिरहेको छ, यसमा ध्यान आकर्षण छैन सरकारको।
राउत।
त्यस्तै नै जस्तै समाजभित्र पनि पुरुषहरूको समस्याहरू के के भइरहेको छन्, जस्तै अहिले हामीले विदेश गइरहेको छन्, पलायन भएका छन् युवाहरू भने त्यसमा पुरुषलाई मात्रै राख्ने होइन, महिलालाई मात्रै त्यसको कोटाहरू छुट्याउने होला, राख्ने होला, त्यसको लागि एउटा भनौँ न उद्योग धन्दाहरू खोल्ने होला, अथवा जस्तै हाम्रो एलजिबिटिआइक्यू समुदायको लागि पनि ध्यान आकर्षण जानु जरुरी छ। जेन्डर इक्वालिटीको एकदम रिसर्च गर्ने एउटा निकाय एउटा राम्रो गर्नुपर्छ भन्ने अनुसन्धान विभागले चाहिँ राम्रो काम गर्नु पर्यो। जस्तै नेपालमा अनुसन्धान विभाग छ तर त्यो पैसा कहाँ कहलाउने भन्ने टाइपको मात्रै छ कि, तर व्यावहारिक रूपमा चाहिँ छँदै छैन। जुन व्यावहारिक रूपमा चाहिँ एकदमै पछाडि परिरहेको छ, त्यो एउटा नाम मात्रै गरेको छ, पैसा खाने मेलो गरिरहेको छ तर काम भएको छैन। र प्रधानमन्त्रीलाई यही भन्छु, हुन त पटक पटक तिन चारचोटि कतिचोटि हुनुभयो होला प्रधानमन्त्री, तर परिवर्तनहरू नगरेको भन्दिनँ, धेरै परिवर्तनहरू भएको छ, तर पनि अझै पनि जति गर्नुपर्ने त्यति भएको छैन र जनताहरूले धेरै यसमा एक्सपेक्ट गरिरहेको छ, यसलाई पुरा गर्नु होला भन्छु। र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय जो एलजिबिटिआई समुदायको व्यक्तिहरूलाई पनि आफ्नो आवाजहरू बुलन्द गर्नु होला, जो कहाँ लुकेर बस्नु सक्छ। र तपाईँ पुरुषहरू यदि मर्दहरू आफूलाई भन्नुहुन्छ भने पनि तपाईँ मर्द भन्छ त्यो रुनु हुँदैन, लुकेर रुनुपर्छ, आँसु लुकाउनुपर्छ भन्ने होइन। तपाईँ महिला पुरुष जो कोही पनि अगाडि बढ्नु होला भनेर चाहिँ म विनम्र अनुरोध गर्छु। र प्रधानमन्त्रीले यही म्यासेज चाहन्छु, तपाईँले समाजको, नेपाली समाजको ठेट समस्याहरूलाई अझै खोज्नु होला, अगाडि बढ्नु होला र अझै पनि हामी हाई जनताहरूले गर्ने।
अन्तिममा के यो भिडभाडले गर्दा हजुरको नाम इन्ट्रोडक्सन नै गर्न बिर्सेछ हजुरको।
फाइन। मेरो नाम चाहिँ बाबु लुमी राई, म एलजिबिटिआइक्यूबाट बिलोङ गर्छु र मैले चाहिँ यो एलजिबिटिआइक्यू समुदायको लागि हक हितको लागि काम गरेको अहिले 7-8 वर्ष भयो। म 14 वर्षबाट यो फिल्डमा काम गर्न थालेको र मैले विभिन्न यो भनौँ न यो सरकारी निकायमा अफिसियली अथवा इन्डिभिजुअल रूपमा पनि मेरो सोसियल साइन्सको स्टुडेन्ट हो, त्यही भएर पनि म सामाजिक इस्युजहरूलाई जस्तै म एलजिबिटिआइक्यू समुदाय भन्दैमा मैले एलजिबिटिआइक्यू समुदायको मात्रै इस्युहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने होइन, म महिलाको एजेन्डामा, पुरुषको एजेन्डामा, यो पुरुष जति पनि बलात्कार भएको व्यक्तिहरूको लागि विशेष अहिले चाहिँ मेरो त्यो इन्डिभिजुअल मेरो अरू अरू सेक्टरमा पनि काम गरिरहेको छु, सँगै एचआइभी प्रिभेन्सनमा काम गरिरहेको छु, वुमन फन्डामेन्टल राइट्समा काम गरिरहेको छु।
हजुर,
र सबैलाई लास्टमा अब हातमा हात मिलाएर सामाजिक मुद्दालाई अगाडि ल्याउँ, नहिचकिच्याउँ, आफू अन्यायमा परेको जो कोही पनि पर्न सक्छ। पुरुष भन्दैमा तपाईँ रुनु हुँदैन, तपाईँ आफ्नो विरुद्धमा भएको अत्याचार सहनुपर्छ होइन, तपाईँलाई दुख्दैन पोल्दैन, फलाम होइन ढुङ्गा होइन, सबैलाई दुख्न सक्छ।
पक्कै पनि।
त्यो म्यासेज दिन चाहन्छु।
अन्त्यमा यो भिडियो चाहिँ मेरो सन्तोष अधिकारी अफिसियल युट्युब च्यानलबाट आउँछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much interview दिनुभएकोमा। उहाँको सब्सक्राइब युट्युब छ, ओके, सब्सक्राइब गरिदिनु होला।
हजुर,
तपाईँले अझै पनि यसो तपाईँ पनि सोसियल वर्कको स्टुडेन्ट हुनुहुन्छ, जो स्टुडेन्ट नभए पनि जो कोहीले पनि यो इस्युजहरूलाई बाहिर ल्याउनु होला पोजिटिभ रूपमा। जस्तै अहिले चाहिँ तपाईँको नेपालको एलजिबिटिआइक्यू समुदायलाई चाहिँ एकदम रङ कन्सेप्टबाट बुझिरहेको छ। मेरो अस्ति भर्खरै इन्टरभ्यू दिएको एकदमै नराम्रो नेगेटिभ त्यो कमेन्टहरू आएको छ, त्यो मेरो वस्त्रको रूपमा लिएर, मेरो गाजलको रूपमा, मेरो लिपस्टिकलाई हेरेर चाहिँ जज गरिरहेको छ। तर मेरो गाजल लिपस्टिक भन्दा पनि मेरो कामलाई चाहिँ अलिकति ध्यान दिनु होला, जो कोहीलाई पनि आफ्नो काममा चाहिँ व्यावहारिक रूपमा लाग्नु होला र तपाईँले अझै पनि समाजको इस्युजहरूलाई अगाडि ल्याउनु होला, यसरी नै सामाजिक मुद्दाहरूलाई अगाडि ल्याउनु होला। तपाईँ एउटा जिम्मेवार नागरिक हुनुहुन्छ।
हस्, धन्यवाद।
Thank you so much.
हजुरसँग केही बोल्न मिल्छ? अलिकति कुरा गर्न मिल्छ?
आउनु दिदीहरूलाई छैन।
मिल्छ? कम्फर्टेबल छैन हजुरसँग? मिल्दैन।
ओके।
ल हुन्छ, हस्, धन्यवाद है त, बाई।